नमस्कार, शुभ बिहानी। म अहिले परदेशमा छु। आफ्नो शारीरिक स्वास्थ्यको निमित्त म हरेक हप्ता मेरो छुट्टीको दिन अघि पछि म भ्याउँदिनँ। हाम्रो काम व्यस्तता एकातिर छ, हाम्रो मर्म बाध्यता अर्कोतिर छ। के गर्ने साथीहरू, तपाईँहरूलाई यदि टाइम मिल्छ भने आफ्नो शरीरको स्वास्थ्यको लागि निकै मेहनत गर्नुहोला। स्वास्थ्यभन्दा ठुलो अरू कुनै चिज हुन सक्दैन। हामी नेपालीका लागि र परदेशमा रहनुहुने परदेशीका लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो यो, होइन? त्यस कारणले आफ्नो स्वास्थ्यप्रति अलिकति गम्भीर हुनुहोस्। यदि तपाईँहरूले कहिलेकाहीँ कुलतमा लाग्नुभएको छ कहीँ कतै भने आजैदेखि कुलतबाट टाढा रहनुहोस्, किनभने कुलतले हामीलाई सही दिशातिर उन्मुख भन्दा पनि हामीलाई गलत दिशातर्फ उन्मुख गराइरहेको हुन्छ। यो कुरा तपाईँहरूलाई थाहा नै छ। त्यस कारणले गर्दा हामी परदेशी भूमिमा रहेर नेपाललाई माया गर्नुहुने तपाईँ तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो घर परिवार र आफ्ना छोराछोरी, दाजुभाइ, आमा बुवा, होइन, उहाँहरूले हामीलाई कुरेर बस्नुभएको छ घरमा। उहाँहरूको सम्पूर्ण मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ। आफ्ना छोराछोरी परदेशी भूमिमा पठाउँदा नेपालमा केही गर्न नसक्दाको पीडा अर्कोतिर छ भने आफ्नो सन्तान सुखबाट टाढा रहनु पर्दा कसैको बाउआमा, कसैको श्रीमती, कसैको छोराछोरी खुसी हुन सक्दैनन्। केही समयका लागि विदेशमा रहनुहुने हामी तमाम नेपालीहरू एकअर्कालाई विश्वास गरेर नै हामी अहिले यहाँ यो स्थानमा छौँ। हामी सक्दो छिटो शरीर कसरी हुन्छ, होइन, आफ्नो शरीर स्वस्थ राख्दै केही पैसा जम्मा गरेर नेपाल जानु छ, स्वस्थ जानु छ, स्वस्थ आएका हौँ, स्वस्थ जानु छ। धन्यवाद।